यति बेला भने हामी अझ तिन भाइ भएर स्वागत झरना जाँदैछौँ है।
स्वागत झरना
त्यो चाहिँ इलाम जिल्लाको रोङ गाउँपालिकामा पर्छ, जुन चाहिँ इलाम र झापाको बोर्डरमा पनि छ, नजिकै हो।
झापा इलामको
करिब कति किलोमिटर होला?
यहाँबाट 13-20 किलोमिटर।
आसपास 20 किलोमिटरको दूरीमा रहेको झरना है। हुन चाहिँ पहिला नै गएको थियौँ, तर पहिला चाहिँ अब बाटोहरू बनाएको थिएन, अहिले चाहिँ राम्रो बनाएको छ भनेर सुनेको छु। Let's see. Okay, keep watching. Okay. So यति बेला भने हामी बिर्तामोडको मुक्ति चोकदेखि अगाडि जाँदैछौँ। अब
मुक्ति चोकबाट हामी
यहाँदेखि चाहिँ हामी चाराली हुँदै मेची राजमार्ग भएर चाहिँ हामी स्वागत झरना जाँदैछौँ। सो यति बेला चाहिँ भने हामी बुधबारे पुग्नु आँटेको छौँ। त्यहाँनिर हल्का खाजासाजा खाएर हामी उकालो लाग्छौँ। अहिले चाहिँ हामी यहाँनिर तिन भाइ जाँदैछौँ, योजन दाई अनि त्यस पछाडि सुजन म। यस्तै छ। बुधबारे यहाँनिर। सो अब भने हामी यहाँबाट खाजासाजा प्याक गरेर अब यहाँदेखि बाटो लाग्नु आँटेको छौँ। दुई भाइ आउँदैछ।
यो कसरी पुग्यो यो
हँ, पछाडि ब्यागमा ह्याङ हुन्छ।
यहाँ यस्तो हाल्नु घरभन्दा खतम हुँदैन।
झर्दैन हौ।
हेट भरे घरभन्दा माल त सक्छु त।
सो अब हामी चाहिँ यहाँदेखि बाटो लाग्दैछौँ। अनि त्यस पछाडि एउटा कुरा प्लानमा चेन्ज आएको छ। अब हामी यहाँदेखि गौडातिर चाहिँ जाने भइयो है। झरनामा चाहिँ अब अहिले अलिकति बाटो खराब भएको छ अरे पहिरो गएर, त्यो भएर कहानीमा चेन्ज आयो है। यस्तै छ केटाहरू हिँडे पछाडि यस्तै हुन्छ, भनेको जस्तो हुँदैन।
2 बजे
3 बजे
जाउँ छिटो।
एक घन्टामा पुग्यो।
सो यति बेला भने हामी बर्ने चिया बगान आइपुगेका छौँ। यहाँदेखि चाहिँ हामी हापेन चोकबाट है हामी सिधै पूर्व लागेर हामी आज हाम्रो डेस्टिनेसन गौडासम्म जानेछौँ। सो अघि नै भनिहालेँ, हाम्रो आज कहानीमा ट्विस्ट आइसकेको छ, हाम्रो प्लानमा चेन्ज आयो अरे। हामी आज स्वागत झरना नगएर चाहिँ हामी गौडातर्फ जानेछौँ। गौडामा गएर चाहिँ आज भयङ्कर पौडी खेल्ने हाम्रो विचार छ। सो यहाँनिर मामाहरूले चेक गर्दै रहेछ। ठिक छ, हाम्रो मामाहरूको चाहिँ हामी प्यारो भान्सा हो, त्यही भएर हामीलाई चाहिँ चेक गर्दैन कहिले पनि। हाम्रो चाहिँ यो चाहिँ राम्रो बानी छ क्या, किनभने हामी बिहान बेलुका भेट्दै पछाडि नमस्ते गरिबस्छौँ हाम्रो मामाहरूलाई। त्यही भएको कारणले हामीलाई चेक गर्दैन भने हाम्रो दृढ सङ्कल्प साथ हामी अगाडि लाग्दैछौँ। सो यो चाहिँ भाइरल के भन्छ यहाँनिर, भाइरल ट्री भन्छ यहाँको। तिनवटा सिरिजले यहाँनिर 3000 नेपालीहरूलाई भुलाउँथ्यो, अहिले चाहिँ यहाँनिर फुल सिद्धेछ, तैपनि हल्का फुल्का चलपल चाहिँ हुँदो रहेछ। कहाँ पो छौ? यहीँदेखि होइन, यहीँदेखि होइन पुल यता होला दाइ, पुल त यहाँदेखि त होला।
एउटै हो, एउटै हो, माथिबाट पनि छ।
सिधा चाहिँ यहाँबाट पर्छ जस्तो लाग्छ क्या।
अहिले चाहिँ हामी हापेनथोकबाट अब गौडातिर पुग्दैछौँ।
यहाँदेखि अगाडि गयो भने चाहिँ हाम्रो नयाँ बन्दै गरेको मदन भण्डारी राजमार्ग हामी उहाँ अगाडि गएर भेट्छौँ है। तर भेट्छौँ कि भेट्दैनौँ त्यस्तो थाहा चाहिँ छैन नि फेरि, हामी पनि नयाँ नयाँ छौँ, साह्रै विश्वास नगर्नु होला, हामी पनि झापाली हो। र जे होस् यहाँभन्दा अगाडि गएर एउटा मदन भण्डारी राजमार्गलाई जोड्ने एउटा पुल चाहिँ छ, त्यति चाहिँ
यहाँ चाहिँ पुरानो भुटानी शरणार्थी क्याम्प रहेको स्थल पनि हामी पुग्छौँ।
डिमाई।
अहिले चाहिँ हाल त्यहाँ बगरमा पर्टिन छ। चाहिँ नयाँ होला, पिचै रहेछ,
सो बाटो चाहिँ एकदम बन्ने प्रक्रियामा भएकोले गर्दा एकदम दुःख पनि के भन्नु र, एकदम प्लेन छ, तर अब धुलो चाहिँ छ।
अलिक दुःख छ।
धुलोसँग चाहिँ अलिकति आफैलाई एडजस्ट गरेर हिँड्नु सक्नु पर्यो, कम्प्रोमाइज गरौँ भनौँ न।
वान नाइट स्टे गरिहाल्छ त यहाँ आएर। म चाहिँ
तिमी पनि आएर सुत्नु कि आयो? कडा रहेछ त यार माथिको बिम त।
माथिको बेमा आएको त
सो अहिले चाहिँ हामी गौडा भन्ने स्थानमा आइपुगिसकेका छौँ। यहाँनिर हाम्रो
बाइक जान्छ,
टोली
टोली मोप
अगाडि बढ्दैछ। यहाँनिर हामी चाहिँ अब यहाँनिर चाहिँ आफ्नो ठाउँ रोजेको रहेछ। अब हामी चाहिँ अलिक तलतिर अलिकति हामी चाहिँ पिस लभर हो क्या फेरि, अलिक हामी चाहिँ शान्तै मन पराउँछौँ। यस्तै यो बेसी हामी राक्षस घारीमा बस्नु सक्दैनौँ, हामी एकदम
धेरै तल होइन कि यहाँनिर ठिकै छ, तल पनि चढ्नु उठ्नु
यस्तो धेरै मान्छे भएको ठाउँमा चाहिँ अलिकति बस्नु अलिक अनकम्फर्ट हुन्छ है। अब त्यही भएर चाहिँ हामी अलिकति शान्त एरिया हेर्दैछौँ।
ऊ यहाँ ठिक्क
यहाँदेखि अगाडि त्यहाँनिर देखिन्छ कि यो चाहिँ एकदम झापा र इलामको बोर्डरमै पर्छ होला सायदै पनि है। यहाँनिर जाउँ न जाउँ, नाग न नाग। ए बाटो चाहिँ एकदम खतराभन्दा खाली छैन रहेछ।
यताबाट जाउँछ होला त। ठ्याक्क ठाउँ चाहिँ राम्रो हुन्छ त।
यहाँनिर
अँ।
ए लु लु त्यहीँ ठिक छ, गर्मीमा तातिएको बेला होइन। चटपटे पसलमा आश्रय लिएर बसिरहेको छौँ हामी चाहिँ।
आश्रय स्थल हाम्रो यहाँ त।
यहाँनिर
के खालको कुकुर रहेछ हौ यो चाहिँ बद्ध
पपी भने नि साङ्ली लाग्दो छ यो त। पपी हो। सन्जोग सन्जोग हामी भयौँ बिजोग।
होइन नि, बेमुख चाहिँ भिज्छ कि भन्ने टेन्सन भइसक्यो।
यसले त मलाई त झन् मिलाइ मिलाइ भिजाइदियो नि। सो नुहाएर हामी निस्किने क्रममा है कपडा सपडा फेरिसकेको थियौँ, पानीले चाहिँ फेरि भिजाइदिएको। अब बाइक चाहिँ त्यहाँनिर छ, अब बाइक घुमाउँदैछ दाइले चाहिँ। अब फर्किने टाइम पनि आइगयो, तर सब भिजायो, अब कपडा छैन, बिजोक बिजोक हुँदै अब घर पुगिन्छ होला। सो धेरै हुँदो रहेछ मान्छेहरू चाहिँ। म चाहिँ फर्स्ट टाइम आएको यो ठाउँमा चाहिँ। हाम्रो आज प्लान एक्कासी ट्विस्ट भएर चाहिँ हामी यता आइपुग्यौँ। जस रमाइलो रहेछ, एकदम चिसो ठाउँ, इलाम जिल्लामै पर्छ होला सम्भवतः यो ठाउँ।
हिँड्दै जानु न नि। मेरो यात्रा सक्यो आजलाई।
अहिले चाहिँ हामी नुहाएर घर फर्किँदैछौँ। अनि एकदम गरममा चाहिँ एकदम आनन्दमय नै हुँदो रहेछ, त्यही भएर होला। अनि एक त यो चाहिँ शनिबार, नेपालमा चाहिँ पब्लिक होलिडे हुन्छ, त्यही भएर यहाँनिर चाहिँ भिडभाड एकदम ज्यादा थियो क्या। यो दुई ठाउँ अहिले चाहिँ स्पट बनाइएको रहेछ, एउटा चाहिँ यहाँनिर एक तले झर्ना भन्दो रहेछ है। अब हामी चाहिँ झर्ना भनेको चाहिँ ह्याप्लुङ र धोत्रे सोत्रे सबै हेरिसकेको भएकोले गर्दा होला अलिकति त्यहाँ इन्ट्रेस्ट नै लागेन होइन। त्यही भएर हामी चाहिँ माथि यहाँ गौडा भन्ने ठाउँमा गयौँ, जुन चाहिँ सम्भवतः इलाम जिल्लामै पर्नुपर्छ। अनि त्यहाँ पुगेर फर्किँदैछौँ यति बेला चाहिँ। अनि नुहाइसकेको मात्रै थियो, पानीले यस्तो धोबी कुट्यो नि, अब के भन्नु र है। जम्मा जम्मी एक जोड गाडेर नुहाउने, अनि त्यस पछाडि नुहाइसके पछाडि लाउने कपडा मात्रै लिएर आएको है। सबै शिरदेखि पाउसम्म भिजाइदिएको छ है, बिजोक माया लाग्दो भएर आउँदैछौँ हामी यति बेला चाहिँ। सो मेरो साथमा हुनुहुन्छ हाम्रो आदरणीय दाइ योजन दाइ, मेरो साथी सुजन छ। अनि अब यति बेला भने हामी ओह्रालोमा फर्किँदैछौँ। बाटो एकदम यहाँको बाटो चाहिँ जस मलाई चाहिँ मन पर्यो, किनभने अब हुनु त यो यहाँ तपाईँहरूले अहिले देख्दाखेरि कच्ची देख्दै हुनुहुन्छ होला होइन, छनु पनि त्यस्तै छ, तर यो चाहिँ अब अब यसलाई चाहिँ पछि स्तर उन्नति गर्नको लागि यो गाडेल गरिसकेको रहेछ। तर अब त्यस्तै हो, नेपालमा भनेको चाहिँ हरेक योजनाहरू गर्दै लाँदाखेरि ढिलो हुन्छ। त्यही भएर चाहिँ अहिले यो बर्खाको भेलले हल्का बिगारेको हो, नत्र भने चाहिँ यो बाटो चाहिँ एकदम राम्रो बनाएको रहेछ। त्यति चाहिँ अब हामी देखेरै भन्न सक्छौँ होइन। अरू भनेको त्यस्तै हो, यस्तो त्यस्तै हो। रमाइलो भयो, त्यो गरम यति बिघ्न थियो नि त है। हामी आज एकदम चाँडै आउनु खोजेको थियो, तर अब त्यस्तै भयो। त्यही भएर 2 बजे मात्रै हामी बिर्तामोडदेखि बाटो लाग्यौँ। अनि त्यस पछाडि बिर्तामोडदेखि यहाँ आइपुग्दा त लगभग धेरै टाइम गइसकेको थियो। तैपनि सोचेको भन्दा धेरै यसको लाभ उठायौँ हामीले, त्यो कुरामा खुसी लागिरहेछ। अहिले चाहिँ यस्तो पानी परिरहेको छ, यहाँनिर हामी चाहिँ आफन्त भेटघाटको लागि एकछिन रोकेका थियौँ। एकछिन यहाँनिर रोकेको गफ गर्दा गर्दै पानी पर्नु थाल्यो है। सो यहाँ रात पनि परिसक्यो, साँझको 6 पनि बजिसक्यो है। सो आजको भिडियो चाहिँ हामी यहीँ अन्त्य गर्दैछौँ। सो यतिन्जेल भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। See you on next video.
ल।